धावन मार्गको विषयमा हैन।
धावन मार्गको विषयमा हैन।
हामी चाहिँ त्यसलाई गर्ने बाँकी छ हजुर। हामी सकाएर बरु आउँछौँ, सकाएर आउँछौँ हामी।
हुन्छ हजुर।
ए हुन्छ हजुर, हस् हस्, धेरै धेरै धन्यवाद हजुर, हस् धन्यवाद। हस्
एउटा हिस्टोरिकल कदम भयो यहाँ।
हजुर। यो अहिले टेस्ट फ्लाइट हो। यसबाट टेस्ट फ्लाइटबाट प्रुभ भएपछि त्यसपछि सेड्युल फ्लाइट चल्छ।
जस्तो तपाईँहरूले फर्स्ट फ्लाइट अहिले ल्यान्डिङ गर्नुभयो होइन, कस्तो रह्यो? जस्तो यसमा सम्भावना कतिको देखिन्छ?
समाधान छ, राम्रै छ, राम्रै आउँछ सबै चिज। भने एउटा त पहिला हामीले सबै क्यालकुलेसन गरिसकेका छौँ, तर प्र्याक्टिकली हेर्नुलाई मात्रै यो आउने एउटा प्रोसिजर हो यो।
पहिलोपटक अब बुद्ध एयरले जुन फर्स्ट फ्लाइट गरिसकेको छ होइन, अब यो तपाईँहरूले कहिलेदेखि सञ्चालनमा ल्याउनु छ अब यो हेरिसकेपछि?
अब यो टेस्ट फ्लाइट सकिसकेपछि हामी यसको बारेमा रिपोर्ट बुझाउँछौँ। रिपोर्ट बुझाएर सिभिल एभिएसनले त्यसपछि अथोरिटी दिएपछि अहिले स्टार्ट गर्छौँ हामी। अहिलेको टेन्टेटिभ प्लानिङमा वैशाख 1 गतेबाट छ।
कुनै टेक्निकल प्रब्लमहरू त छैन नि यो एयरपोर्टको?
टेक्निकल प्रब्लम त्यस्तो छैन, अब भिएफआर एयरपोर्ट हो, त्यो अनुसारै अपरेट हुन्छ, अरू केही प्रब्लम त्यस्तो छैन।
यो प्लेनको लागि धावन मार्ग पर्याप्त छ, यो पुग्छ, यो यसको रनवे छ नि
पर्याप्त छ। अब अलिकति रेस्ट्रिक्सनहरू आउँछ धेरै गर्मी भएको बेलामा, होइन भने पर्याप्त छ।